नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
नेकपा माओवादी केन्द्रले 84 को चुनाव आफ्नै बलमा लड्ने अध्यक्ष दाहालको भनाई, एमालेसँग सहकार्य गर्ने कुनै सम्भावना नभएको प्रतिक्रिया।
सरकार परिवर्तन हुन्छ भन्ने हावादारी कुराको प्रतिक्रिया दिन जरुरी नभएको अर्थमन्त्री पौडेलको भनाई। कांग्रेस एमालेको सहकार्य 84 सम्म रहने जिकिर।
वर्तमान सरकार नागरिकको जीवन र जीविका सहज बनाउन लागिरहेको मन्त्री सिंहको भनाई, सामाजिक सञ्जालमा उल्लेख भएका विषयमा विश्वास नगर्न आग्रह।
हमासले छाड्यो 4 इजरायली महिला बन्धक सैनिक, बदलामा इजरायलले गर्यो 200 प्यालेस्टाइनीलाई कैदमुक्त।
र प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेटको उपाधि एपीएफ क्लबलाई फाइनलमा सुदूरपश्चिम प्रदेश 9 विकेटले पराजित। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमालेसँग सहकार्य गरेर चुनाव लड्ने कुनै सम्भावना नरहेको स्पष्ट पार्नु भएको छ। प्रेस सेन्टर दाङले शनिबार घोराहीमा गरेको पत्रकार भेटघाटमा अध्यक्ष दाहालले एमालेसँगको एकता र त्यसपछिको सहकार्य धेरै दिन टिक्न नसकेको भन्दै अब एमालेसँग सहकार्य गरेर चुनाव लड्ने कुनै सम्भावना नरहेको स्पष्ट पार्नु भएको हो। उहाँले 84 को निर्वाचन माओवादीले आफ्नै शक्तिको बलमा लड्ने निर्णय पार्टीले समेत गरिसकेको उल्लेख गर्नुभयो। दाहालले माओवादीका धेरै सुधार गर्दै जनताको विश्वास जित्ने गरी अघि बढ्ने उल्लेख गर्नुभयो। उहाँले बिचौलियाहरूको सेटिङ भत्काउन खोज्दा चलखेल गरेर असंवैधानिक रूपमा संख्याको बलमा आफूलाई हटाउने खेल भएको दोहोर्याउनुभयो। अध्यादेशबाट शासन गर्न गलत परम्परा देखिएपछि विपक्षीहरू एक भएर सदन बोलाउन दबाव भएकै कारण सरकारले सदन आह्वान गरेको उहाँको भनाइ छ।
अब आगामी निर्वाचनमा के गर्नुहुन्छ भनेर पनि तपाईहरुले राख्नु भएको छ। हाम्रो अहिलेको बुझाइ भर्खरै हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक बस्यो र सर्वसम्मत रूपले हामीले निर्णय गरेका छौँ, हामी आगामी निर्वाचन आफ्नै खुट्टामा उभिएर लड्ने हो। माओवादी आफै एउटा जनक्रान्तिको प्रतीक पनि हो, यो परिवर्तनको प्रमुख वाहक पनि हो र एउटा भाष्य जे बनाउन खोजियो, माओवादी आफ्नै खुट्टामा उभिनै सक्दैन भने जस्तो जो भाषा बनाउन खोजियो, हामीले त्यसको पनि विगतको समीक्षा गरेर यो पटक हामी एक्लै चुनाव लड्ने भनेका छौँ। र वामपन्थी एकताको आवश्यकता, कम्युनिस्ट भन्नेहरू एक ठाउँमा उभिने आवश्यकता महसुस गरेर मैले बडो जोखिम उठाएर 74मा पहिला मोर्चाबाट चुनाव लडियो, पछि पार्टी नै एउटै बनाइयो, त्यसको प्रस्तावक म नै थिएँ।
अध्यक्ष दाहालले अब विपक्षीहरू सामूहिक रूपमा अघि बढ्ने र समाजवादी मोर्चालाई समेत सक्रिय बनाउने धारणा राख्नुभयो। सरकार सञ्चालनमा नेपाली कंग्रेस र नेकपा एमाले मिलेपछि सत्ताबाट बाहिर हटेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल अहिले देश दौडामा छन्। सत्ताबाट बाहिरिएको 6 महिनाको दौरानमा अध्यक्ष दाहाल सुदूरपश्चिमको कञ्चनपुरदेखि पूर्वको झापासम्म पुग्न भ्याइसकेका छन्। जोशिला देखिने अध्यक्ष दाहाल मिलेसम्म सत्तामा जाने नभए गाउँ गाउँ पुगेर जनतालाई आफूतिर आकर्षित गर्ने र 84मा एक्लै चुनाव लड्ने उद्देश्यमा छन्। यो बीचमा माओवादीले सरकारको विरोध गर्दै खबरदारी सभा गर्दै आइरहेको छ भने जनतासँग माओवादी अभियान समेत चलाइरहेको छ। माओवादी अध्यक्ष दाहालको सक्रियता देखेर सत्ताधारी दलहरू समेत झस्किएका छन्। यशोदा भण्डारीको रिपोर्ट।
नेपाली कांग्रेस र नेकपा एमाले मिलेपछि सत्ताबाट बाहिरिन बाध्य भएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल अहिले देश दौडामा छन्। असार 31 गते कांग्रेसको समर्थनमा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेपछि सत्ताबाट धकेलिएको ह्याङओभर कम गर्न अध्यक्ष दाहाल केही दिन निजी निवास खुमलटारमै बसे। त्यसपछि उनी साउन 10 गते यता भने पार्टीको बैठक, सभा, विपक्षीहरूसँगको भेटवार्ता, समाजवादी मोर्चाको सक्रियता लगायतमा व्यस्त देखिएका छन्। 6 महिनाको दौरानमा अध्यक्ष दाहाल सुदूरपश्चिमको कञ्चनपुरदेखि पूर्वको झापासम्म पुग्न भ्याइसकेका छन्। शुक्रबार र शनिबार मात्र उनी दाङका कार्यक्रमहरूमा सम्बोधन गर्न भ्याइ नभ्याइ छ। शुक्रबार दाङको तुलसीपुरमा भएको खबरदारी सभामा बोल्दै अध्यक्ष दाहालले संसदको पहिलो र दोस्रो ठूलो दल मिलेर गाई जात्रा गरेको बताएका छन्।
संसारमा कहीँ नहुने, हाम्रो नेपालमा छ नि कहीँ नभएको जात्रा हामी गाउँमा भने जस्तो नेपालमा सदनमा भएको पहिलो र दोस्रो पार्टी जो सामान्यतः संसदीय लोकतन्त्रमा मिल्ने गर्दैन, मिल्दैन। हामी पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाएको देख्दैनौँ र बनाउँदैनौँ पनि। तर त्यो गाई जात्रा नेपालमै भयो। देशलाई यिनीहरूले खारलतिर लाँदैछन्। आदरणीय जनसमुदायले भन्न चाहन्छु, यो सरकार अवैधानिक छ, गैर कानुनी सरकार हो। यो जनविरोधी गैर कानुनी अवैध सरकार हो।
सत्ताबाट हटेपछि फुर्सदिला देखिएका अध्यक्ष दाहाल यो सरकार अवैधानिक, गैरकानूनी, अपारदर्शी, अप्राकृतिक रहेको त हरेक भाषणमा भन्दै आइरहेका छन्। उमेरले 71 वर्ष लागेका अध्यक्ष दाहालको सक्रियता लोभलाग्दो नै छ। अघिल्लो साता मात्रै उनले विराटनगर पुगेर मर्निङ वाक गरेको विषय चर्चामा आएको थियो। दाहाल अहिले देशव्यापी रूपमै जनतासँग भेट गर्ने अभियानमा छन्। जोसिला देखिने अध्यक्ष दाहाल मिलेसम्म सत्तामा जाने, नभए गाउँ गाउँ पुगेर जनतालाई आफूतिर आकर्षित गर्ने र 84मा एक्लै चुनाव लड्ने उद्देश्यमा छन्।
र एउटा भाष्य जे बनाउन खोजियो, माओवादी आफ्नै खुट्टा उभिनै सक्दैन भने जस्तो जो भाषा बनाउन खोजियो, हामीले त्यसको पनि विगतको समीक्षा गरेर यो पटक हामी एक्लै चुनाव लड्ने भनेका छौँ। त्यसकारण एनफ is enough भन्छ नि, अति भयो। अहिले अब 84 सम्म मैले कहीँ कतै सम्भावना देखाएको छैन एमालेसँग चाहिँ सहकार्य गरेर चुनाव लड्ने।
कार्यक्रमहरूमा सहभागी हुँदा उनी सरकारको कटु आलोचना गर्न कहिले छुटाउँदैनन्। कहिले आफूसँग 32 सिटको म्याजिक नम्बर रहेको बताउँदै यो सरकार ढलेपछि बन्ने सरकार आफ्नै हो भन्छन् त कहिले सत्तामा जान हतारो छैन, जनतातिर ढल्किने भन्न भ्याउँछन्। उनको यस्तै अभिव्यक्तिका कारण दाहालको सत्ताबाट हट्नु परेको ह्याङओभर अझै नहटेको सत्ताधारी दलहरू टिप्पणी गर्छन्।
विगत 8-9 वर्षदेखि सत्तामा बसेको र एकाएक सत्ताबाट बाहिरिनु परेको पीडाबाट फेरि 32 नम्बरलाई देखाएर यो सरकारको विकल्पमा नयाँ सरकार र मेरै नेतृत्वमा बन्छ भन्नु र बेलुका गएर फेरि हामीलाई सरकारप्रति कुनै चासो छैन भन्नु बीचमा कुन चाहिँ चिज माओवादी पार्टीको आधिकारिक हो त्यो अहिले हामी प्रष्ट हुन सकेका छैनौँ।
यो बीचमा माओवादीले सरकारको विरोध गर्दै राजधानीमा खबरदारी सभा गरेको छ भने खबरदारी सभालाई देशभर नै निरन्तरता दिएका छन्। माओवादीले अहिले जनतासँग माओवादी अभियान चलाइरहेको छ। माओवादी अध्यक्ष दाहालको सक्रियता देखेर सत्ताधारी दलहरू समेत झस्किएका छन्। आफू जनताको पीर मर्का बुझ्न जनतामाझ गएको बताउने गरेका माओवादी अध्यक्ष दाहाल अर्कातिर विपक्षीहरूलाई भेला पार्दै सत्तामा जाने खेल पनि खेलिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले सरकार परिवर्तन हुन्छ भन्ने हावादारी कुराको प्रतिक्रिया दिन जरुरी नभएको बताउनु भएको छ। शनिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै उपप्रधानमन्त्री पौडेलले सरकार परिवर्तन हुन्छ भन्ने भ्रमपूर्ण र हावाधारी कुरा दिनदिनै हुने गरेको भन्दै बजारू र हावादारी कुराको प्रतिक्रिया दिन जरुरी नभएको बताउनु भएको छ। अहिलेको कंग्रेस एमाले बीचको सहकार्य 84 सम्म भएकाले 84 पछि मात्रै सरकार परिवर्तन हुने उहाँले बताउनुभयो। मन्त्री पौडेलले सुशासन, आर्थिक सुधार र संविधान संशोधनका लागि एमाले र कंग्रेस बीच गठबन्धन भएकाले कुशासन र भ्रष्टाचार नियन्त्रणका साथै कालोबजारी र तस्करी नियन्त्रणमा सरकार लागि परेको बताउनुभयो। त्यसै उहाँले नयाँ सरकार गठन भएपछि मुलुकको अर्थतन्त्र सुधार भएको दावी समेत गर्नुभयो। गत वर्षभन्दा यस वर्षको पछिल्लो 6 महिनामा आर्थिक सूचकहरू सकारात्मक देखिएकाले अर्थतन्त्र चलायमान हुने उहाँको भनाइ छ।
क्रमिक रूपले अर्थतन्त्र सुधार हुँदै आएको हामी देख्छौँ। तपाईँ तुलना गरेर हेर्नुभयो भने गत वर्षको भन्दा सुधार भइरहेको छ। हामी उल्लेखनीय सुधार गर्छौँ। आर्थिक वर्षको अन्त्यसम्म पुग्दाखेरि पुँजीगत खर्चमा पनि राम्रो सुधार भएको तपाईँ पाउनुहुन्छ। समग्रतामा पुँजीगत खर्च जे कारणले हुने गरेको थिएन ती कारणमा प्रवेश गरेर हामी निराकरण गर्दैछौँ। पुँजीगत खर्चमा उल्लेखनीय सुधार हुँदैछ। कुशासन भ्रष्टाचार नियन्त्रणका निम्ति बनेको सरकार हो, त्यही दिशामा दृढताका साथ काम गर्दैछ। हामी कालोबजारी, तस्करी, कमिसन तन्त्र सारा नियन्त्रणको काममा प्रभावकारी ढङ्गले काम गर्दैछौँ। यस्तो सतही, यस्तो बजारू, यस्तो आधारहीन प्रश्नहरूको बारेमा टिप्पणी गर्न फुर्सदै छैन। दिनदिनै सरकार फेरिन्छ भन्ने त्यो हावादारी टिप्पणीको बारेमा के प्रतिक्रिया दिएर बस्ने भन्नुहोस् त। त्यो सरकार परिवर्तन हुन्छ, कुनै पनि सरकार सधैँ सधैँको निम्ति बन्दैन। यो सरकार 84 सम्मका निम्ति हो। यो सहयात्रा 84मा पुगेर यो सहयात्रा बदलिन्छ।
पौडेलले अर्थतन्त्रमा सुधार आउने क्रम बढेकाले चालु आर्थिक वर्षको अन्त्यसम्ममा पुँजीगत खर्च बढ्ने जिकिर गर्नुभयो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले अहिलेको सरकारका अप्राकृतिक भनी भ्रम फैलाउने काम भइरहेको बताउनु भएको छ। राष्ट्रिय युवा संघ नेपालले आयोजना गरेको राष्ट्रिय भेलालाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै पोखरेलले लोकतन्त्रमा जनताले पत्याएका दलले शासन गर्नुपर्ने र ती दलले शासन गर्ने कुरा प्राकृतिक भएको प्रश्न पार्नुभयो। जनताले अस्वीकार गरेका दलहरू शीर्ष स्थानमा रहने कुरा अप्राकृतिक भएको उहाँले बताउनुभयो। देश बनाउनको लागि धेरै राजनैतिक दल नभए ठूला र बलिया राजनैतिक दल आवश्यक रहेको बताउनुभयो। पोखरेलले नयाँ पुस्तालाई राजनीतिसँग जोड्न नसक्ने राजनैतिक दलले देशको लागि काम गर्न नसक्ने बताउनु भएको छ। देशलाई बलिया राजनैतिक दल, स्पष्ट राजनैतिक दृष्टिकोण र दूरदर्शी नेतृत्व आवश्यक रहेको भन्दै पोखरेलले त्यो क्षमता नेकपा एमाले र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग मात्र रहेको दावी गर्नुभयो। उहाँले राष्ट्र निर्माण गर्ने व्यक्ति केपी ओलीमाथि चौतर्फी हमला भइरहेकाले प्रतिरक्षा गर्न आग्रह गर्नुभएको छ।
गर्ने लोकतान्त्रिक मान्यतालाई संसदबाट स्थापित गर्न चाहन्छौँ। पार्टीको रक्षा गर्ने कुरा पार्टीको नीतिले गर्दछ, पार्टीको सिद्धान्तले गर्दछ, पार्टीको भविष्यले गर्दछ। भविष्य नभएका पार्टीहरू कानुनले जोगाएर जोगिनेवाला छैनन्। अहिले त संसद पद जाला भनेर पार्टी जोगाउन सकिएला, चुनावको घोषणा भयो भने कोही पार्टीमा बस्नेवाला छैन। चाहे त्यो एकीकृत समाजवादीको कुरा गर्नुहोस्, चाहे माओवादी पार्टीको कुरा गर्नुहोस्। आज माओवादी पार्टीबाट, समाजवादी पार्टीबाट अनेक साथीहरूले भनिराखेका छन्, हाम्रो सुरक्षा एमाले गर्न सक्छ कि सक्दैन। हामीले भन्ने गरेका छौँ, अब हामी नेपालको वामपन्थी आन्दोलनलाई एकताबद्ध गर्दछौँ। हिजो नेताका टाउका जोडेर पार्टी एकता गर्न खोज्यौँ, असफल भयो। अब हामी नेताका टाउका जोडेर एकता गर्ने पक्षमा छैनौँ। अब हामी कार्यकर्ताका मनहरू जोडेर नेपालको कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउन चाहन्छौँ।
कार्यक्रममा राष्ट्रिय युवा संघ नेपालले 3 जनालाई सम्मान गरेको थियो। सम्मानित हुनेमा खेलकुद क्रिकेटतर्फ क्यानका सचिव तथा पूर्व राष्ट्रिय कप्तान पारस खड्का, सूचना प्रविधितर्फ अस्कर अली र महिला खेलकुदमा पलेसा गोवर्धन रहेका छन्।
नेपाली कंग्रेसले सरकारले ल्याएको अध्यादेशको सदनमा एक ढिक्का भएर प्रतिरक्षा गर्ने निर्णय गरेको छ। सिंहदरबारमा शनिबार बसेको कंग्रेस पदाधिकारी र पूर्व पदाधिकारी सहित सरकारमा प्रतिनिधित्व गरेका मन्त्रीहरू सहितको बैठकले अध्यादेशका बारेमा आफ्ना सांसदहरूसँग सघन रूपमा छलफल गरेर सदनमा एक ढिक्का भएर प्रतिरक्षा गर्ने निर्णय गरेको हो। बैठकमा कंग्रेसका तर्फबाट मन्त्री भएकाहरूले मुलुकलाई सुशासनका साथै आर्थिक गतिविधिलाई चलायमान बनाउन सरकारले अध्यादेश ल्याएको जानकारी गराएको प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। उहाँले अध्यादेशका बारेमा संसदीय दलको बैठकबाट समान धारणा बनाउने र संसदमा त्यही अनुसार प्रस्तुत हुने बताउनुभयो। त्यस्तै बैठकमा सरकारको कामका बारेमा समेत मन्त्रीहरूले जानकारी गराएका थिए। प्रवक्ता महतले विचाराधीन विधेयकहरूलाई छिटो अघि बढाएर संसदको आगामी बैठकबाट पारित गर्ने गरी छलफल गर्ने बताउनुभयो। उहाँले संविधान संशोधन विषयलाई छिटो अघि बढाउनका लागि सरकारी तहमा संयन्त्र नै गठन गरे अघि बढ्ने जानकारी आएको उल्लेख गर्नुभयो।
त्यस्तै गरेर हाम्रो जुन सरकारले चाहिँ संयन्त्र बनाएको छ, दुई दलको संयन्त्र छ, ती संयन्त्रले के गरिराखेको छ र सँगसँगै यो अहिले अध्यादेश जुन आएको छ त्यसको औचित्यका विषयमा र समग्र चाहिँ सरकार कसरी गइराखेको छ भन्ने विषयमा उहाँहरूले ब्रिफिङ गर्नुभयो र सँगसँगै यो जति पनि विधेयकहरू संसदमा विचाराधीन छन् लामो समयदेखि चाहिँ कतिपय विधेयकहरू पेन्डिङ छन्, त्यसलाई पनि यो आउँदो अधिवेशनमा तदारुकताका साथ त्यसलाई पास गर्ने र सम्बन्धित समितिहरूले पनि समयमा काम सम्पन्न गर्ने विषयहरूका विषयमा पनि उहाँहरूले ब्रिफिङ गर्नुभयो।
बैठकमा कांग्रेस सभापति शेरबहादुर देउवाले सरकारमा गएका मन्त्रीहरूलाई केही समस्या भए पार्टीमा कुरा राख्न निर्देशन दिनुभएको थियो। अध्यादेश लगायतका विषयमा छलफल गर्न कांग्रेस संसदीय दलको बैठक आइतबार बस्दैछ। संसदका दुई ठूला दल कांग्रेस र एमाले मिलेर सरकार गठन गरेसँगै ससाना दलहरू सत्ताको खेलबाट पन्छिएका छन्। साना दलहरूका कारण मुलुकमा अस्थिरता निम्तेको भन्दै कांग्रेस र एमाले मिलेर निर्वाचनमा थ्रेसहोल्डको सीमा बढाएर साना दलहरूलाई पाखा लगाउने प्रयासमा छन्। सरकार सञ्चालन सँगै रहेका संसदका दुई ठूला दलदेखि आजित बनेका राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले दुई दल मिलेर बहुदलीय व्यवस्थालाई मासेर दुई दलीय व्यवस्था कायम गर्न खोजेको बताएका छन्। कांग्रेस एमालेप्रति आक्रोश पोख्दै लिङ्देनले देश भू राजनैतिक चक्रव्यूहमा फस्न खोजेको समेत बताएका छन्। यशोदा भण्डारीको रिपोर्ट।
संसदका दुई ठूला दल कांग्रेस र एमाले मिलेर सरकार गठन गरेसँगै ससाना दलहरू सत्ताको खेलबाट पन्छिएका छन्। बार्गेनिङ गरेर सत्तामा पुगेका संसदका तेस्रो चौथो दलहरू अहिले प्रतिपक्षको बेन्चमा धकेलिएका छन्। राजनैतिक स्थायित्व र संविधान संशोधन गर्ने उद्देश्यसहित बनेको कांग्रेस एमालेको सरकारले मुलुकलाई दुई दलीय प्रणालीमा लैजान खोजेको राजनैतिक वृत्तमा चर्चा छ। साना दलहरूका कारण मुलुकमा अस्थिरता निम्तेको भन्दै निर्वाचन प्रणालीलाई संशोधन गरेर देशलाई दुई दलीय व्यवस्थामा लैजाने कांग्रेस एमालेको प्रयास छ। यसका लागि थ्रेसहोल्डको सीमालाई बढाएर साना दलहरूलाई पाखा लगाउने नीतिमा ठूला दलहरू छन्। सरकार सञ्चालनमा सँगै रहेका दुई ठूला दलदेखि आजित बनेका राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले दुई दल मिलेर बहुदलीय व्यवस्थालाई मासेर दुई दलीय व्यवस्था कायम गर्न खोजेको बताएका छन्। सामान्यतया संसदको पहिलो र दोस्रो दल मिलेर सरकार निर्माण गर्ने परिकल्पना संसदीय व्यवस्थामा नरहेको जिकिर गर्दै कांग्रेस र एमाले भने अनौठो अभ्यास गरेको लिङ्देनको तर्क छ। अध्यक्ष लिङ्देनले सरकारले संसद छलेर अध्यादेशबाट शासन चलाउन खोजेको प्रति पनि आपत्ति जनाएका छन्।
सरकार अदेखा भएर बसेको छ। वैदेशिक सम्बन्ध समेत एकदमै चाहिँ कमजोर भएर गएको छ। मात्र होइन, सरकारको कमजोर वैदेशिक सम्बन्ध र असन्तुलित परराष्ट्र नीतिको कारण मुलुक भूराजनीतिक चक्रव्यूहमा फस्ने खतरा बढेर गएको छ। यस्तो परिस्थितिमा सरकारले प्रजातन्त्रलाई समेत कमजोर बनाउने उद्देश्यले संसदलाई समेत छलेर अध्यादेशबाट मुलुकलाई सञ्चालन गर्ने र नियमित अधिवेशन बोलाउनको लागि पनि प्रतिपक्षीहरूले हस्ताक्षर गर्नुपर्ने, प्रतिपक्षीहरूले दबाब दिनुपर्ने जस्ता परिस्थितिहरू जो निर्माण भएको छ।
कांग्रेस एमालेप्रति आक्रोश पोख्दै लिङ्देनले देश भूराजनैतिक चक्रव्यूहमा फस्ने खतरा रहेको समेत बताएका छन्। मुलुकलाई दुई दलीय प्रणालीमा लैजाने सरकारको तयारीप्रति कांग्रेस र एमाले बाहेक सबैजसो दलहरूले आपत्ति जनाएका छन्। प्रतिपक्षी दलहरू माओवादी केन्द्र, एकीकृत समाजवादी, रासोपा, राप्रपा सहित मधेस केन्द्रीय दलहरूले आपत्ति जनाएका हुन्। उनीहरूले यो विरुद्ध सदन र सडकमा विरोध गर्ने बताइसकेका छन्। निर्वाचन प्रणाली संशोधन गरेर साना दलहरूको घाँटी अठ्याउन खोजेको माओवादी लगायतका दलहरूको तर्क छ। यद्यपि सत्तारूढ दलहरू भने दुई दलीय प्रणालीको जोरदार रट्टान लगाइरहेका छन्।
साना दल हुर्काएर एउटा राजनीतिक पार्टीलाई बहुमत नदिएर अस्थिरताको यो जन्जालभित्र यो देशलाई कहिलेसम्म राख्ने? अब मुलुक दुई धारको राजनीतिमा जान्छ, जानै पर्छ, अर्को विकल्प देशमा छैन। देश दुई दलीय प्रणालीमा जान्छ के, त्यो दिशातिर लानुपर्छ र सम्पूर्णलाई अब जस्तो वामपन्थी या लोकतान्त्रिक र वामपन्थी प्रगतिशील धारको नेतृत्व एमाले गर्छ, त्यो विचारसँग सहमत हुनेहरू एमालेको वरिपरि आउनै पर्यो नि। हामी त्यही आह्वान गर्छौँ, होइन? अब त्यो यसको अर्को धार जुन कङ्ग्रेसले बोकेको धार छ, उसले आफूलाई डेमोक्रेटिक भन्छ, त्यो धारको त्यो एउटा चरित्रको लिड उसैले गर्छ, उसैको धार वरिपरि आउनु पर्यो नि।
साना दलहरूको च्याखेदाउ र अनावश्यक सत्ताको बार्गेनिङ गर्ने परिपाटीलाई अन्त्य गरी राजनैतिक स्थिरता कायम गर्ने उद्देश्यले अब मुलुकमा दुई दलीय प्रणाली मात्र हुने सत्तारूढ दुई ठूला दलहरूको दावी छ। यद्यपि साना दलहरूलाई सकाएर मात्रै मुलुकमा राजनैतिक स्थिरता ननिम्तिने प्रतिपक्ष दलहरूको तर्क छ।
तराई मधेस केन्द्रित दलहरू एकीकरणको प्रयासमा जुटेका छन्। विभिन्न समूहमा विभाजित हुँदा आफूहरूको मुद्दा कमजोर भएको निष्कर्ष निकाल्दै उनीहरू शक्ति फर्काउन एकीकृत हुने प्रयासमा जुटेका छन्। आगामी निर्वाचन अघि सबै मधेस केन्द्रित दलहरू एक हुनुपर्ने निष्कर्षमा पुगेका उनीहरूले तत्कालका लागि भने लुज एलायन्सको गृहकार्य सुरु गरेका छन्। अमृत ढकालको रिपोर्ट।
पटक पटकको टुट र फुटले विभिन्न समूहमा विभाजित तराई मधेस केन्द्रित दलहरू फेरि एकीकृत हुने प्रयासमा जुटेका छन्। मुद्दा एउटै भए पनि विभिन्न समूहमा छरिँदा आफूहरू कमजोर भएको महसुस गरेका उनीहरू फेरि एकपटक जुटेर शक्ति फर्काउने निष्कर्षमा पुगेका छन्। मधेस आन्दोलनपछि 2070 सालमा सम्पन्न दोस्रो संविधान सभाको चुनावबाट सुरु भएको मधेसवादी शक्तिहरूको ओह्रालो यात्रालाई अब गम्भीर समीक्षा गरेर रोक्ने बाचा उनीहरूले गरेका छन्। खास गरी प्रमुख दुई ठूला राजनीतिक दलहरू कांग्रेस र एमाले संविधान संशोधन गरी थ्रेसहोल्ड बढाउने तयारी गरेपछि उनीहरू एकीकृत हुन खोजेका हुन्।
हिजोको दिनमा जुन सचेततापूर्वक अगाडि बढ्नु पर्थ्यो त्यहाँ त्रुटि भएकै हो। त्यो काम गर्ने तौर तरिका, नेतृत्वको एक प्रकारको सबैलाई एकोमोडेट गरेर हिँड्न सक्ने, एकअर्काको अस्तित्व स्वीकारेर जान सक्ने जुन सोच हुनुपर्थ्यो त्यसमा त्रुटि भएको हो। धेरै कारण हाम्रो आन्तरिक हो, केही कारण बाह्य पनि हो। बाह्य भन्नाले के हो भने हामीलाई यो शक्ति बलियो र मजबुत नहोस् भन्ने खास गरी शासक वर्गहरूले पनि हाम्रो भित्र खेल दिने र हामीहरू पनि त्यो षड्यन्त्रलाई बुझ्न नसक्दा दुर्घटनाका शिकार बारम्बार भएको कुरा र त्यहीबाट पाठ सिकेर ती हिजोको गल्तीहरूलाई एउटा रेफरेन्समा लिँदै तीहरूबाट पाठ सिकेर एउटा मजबुत शक्ति निर्माणको अभियानमा हामी जुटेका।
वर्तमान संविधानमा राष्ट्रिय दल बन्न कम्तीमा पनि खसेको कुल मतको 3% मत पाउनुपर्ने व्यवस्था छ। 3% थ्रेसहोल्ड नहुँदा जसपा नेपाल, जसपा र जनमत मात्रै राष्ट्रिय दल बन्न सफल भएका छन्। लोसपा र नागरिक उन्मुक्ति पार्टीका जम्मा 4-4 जना सांसदले संसदमा प्रतिनिधित्व गर्न सफल भएका छन्। त्यसबाहेक अन्य मधेस केन्द्रित दलहरू संसदभन्दा बाहिर छन्। उनीहरू निर्वाचनमा सहभागी भए पनि जनताले नपत्याउँदा उनीहरू संसद बाहिर हुन पुगेका हुन्। अब सरकारले संविधान संशोधन गरेर थ्रेसहोल्ड बढाए अहिलेको अवस्थामा कुनै पनि मधेस केन्द्रित दल राष्ट्रिय दल बन्न सक्ने अवस्था छैन। त्यसैले विभिन्न समूहमा विभाजित भएर बसे आफूहरूको अस्तित्व मेटिने बुझेका उनीहरू अस्तित्व जोगाउनका लागि एकीकरणको प्रयासमा जुटेका हुन्। जनता प्रगतिशील पार्टी नेपालका अध्यक्ष हृदय त्रिपाठीको नेतृत्वमा मधेस केन्द्रित दलहरूबीच लुज एलायन्सको गृह कार्य सुरु भएको छ। उनीहरूबीच पछिल्लो एक महिनामा दुई पटक औपचारिक छलफल भइसकेको छ भने आगामी सोमबार फेरि छलफल हुँदैछ।
यो हेर्नुहोस्, यो मधेस आन्दोलनपछि जुन किसिमले यो देशमा मधेसले मात्रै होइन सम्पूर्ण देशले एक किसिमको समस्याको समाधानको निकासको फर्मुला पायो। आदिवासी, जनजाति, उत्पीडित महिला सबैले चाहिँ नि त्यो सँगसँगै आवाज मधेसबाट उठ्यो, तर त्यसको वेभ सबै हिमालसम्म पुग्यो। त्यो वेभले संविधान बनाउनलाई पनि ठुलो मद्दत गर्यो, तर त्यसले पाउनु पर्ने जुन थियो त्यो प्रतिफल त्यो पक्षले पाएन। त्यसलाई चाहिँ नि गोलमटोल गरियो। त्यसले गर्दा त्यो बाँकी कुरो जुन छ नि हो, त्यसैको लागि हामीहरू फेरि पनि अहिले जुर्मुराएका छौँ। भनौँ एक किसिमले हामी एक ठाउँमा हुन अहिले लुज एलायन्स बनाएर हामी बस्न खोजेका छौँ। यसमा यहाँहरूले जुन भनिराख्नु भएको छ नि, अब स्वतः रूपमा अब यहाँ चाहिँ हामी सबै मधेसी जति छन् एक ठाउँमा भइसक्यो भनेदेखि आदिवासी जनजातिलाई पनि यसले घचघच्याउँछ।
पछिल्लो निर्वाचन परिणामलाई हेर्ने हो भने मधेस केन्द्रित दलहरू 10%मा खुम्चिएका छन्, तर उनीहरू एक भए भने यो शक्ति बढ्ने विश्वास उनीहरूको छ। पहिलो संविधान सभाको निर्वाचनमा मधेस केन्द्रित दलहरू सरकार बनाउने र भत्काउने खेलमा निर्णायक शक्तिको रूपमा स्थापित भएका थिए, तर सत्ता र कुर्सीको खेलमा लाग्दा उनीहरूले त्यो शक्ति गुमाए। सांसद र मन्त्री बन्नैका लागि उनीहरू पार्टी विभाजन गर्न उद्धत भए, त्यही भएर उनीहरू कमजोर भएका हुन्। चुनावमा सधैँ मधेस र मधेसीको मुद्दा उठाउने अनि चुनाव जितेपछि एमाले कांग्रेसको बैशाखी टेकेर सत्तामा जाँदा मधेस केन्द्रित दलहरू कमजोर भएको जानकारहरूको बुझाइ छ।
सगरमाथा समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि वर्तमान सरकार नागरिकको जीवन र जीविका सहज बनाउन लागिरहेको मन्त्री सिंहको भनाई। सामाजिक सञ्जालमा उल्लेख भएका विषयमा विश्वास नगर्न आग्रह। हमासले छाड्यो 4 इजरायली महिला बन्धक सैनिक, बदलामा इजरायलले गर्यो 200 प्यालेस्टिनीलाई कैदमुक्त। र प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेटको उपाधि एपीएफ क्लबलाई फाइनलमा सुदूरपश्चिम प्रदेश 9 विकेटले पराजित।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले अतिक्रमित सार्वजनिक जग्गा सरकारले फिर्ता ल्याउने बताउनु भएको छ। बुद्धनगर टोल सुधार समितिले शनिबार आयोजना गरेको कार्यक्रममा उहाँले सरकारले सार्वजनिक जग्गा अतिक्रमण हुन नदिने भएका पनि फिर्ता ल्याउने बताउनुभयो। ठाउँ ठाउँमा अहिले फिर्ता पनि भइसकेको भन्दै उहाँले वर्तमान सरकार नागरिकको जीवन र जीविका सहज बनाउन लागिरहेको बताउनुभयो। बागमती सहित उपत्यकाका नदी किनारामा 20 मिटरको मापदण्डका कारण 15-16 लाख नागरिक समस्यामा पर्ने देखिएपछि पुनरावलोकनको माग गर्दै अदालत गएको र सोही कारण अहिले तत्कालका लागि समस्या टरेको पनि स्मरण गराउनुभयो। त्यस्तै उप प्रधानमन्त्री सिंहले माघ 18बाट सुरु हुने हिउँदे अधिवेशनमा विधेयकहरूलाई पारित गरी आवश्यक नयाँ कानून बनाउने कुरालाई सरकारले उच्च प्राथमिकतामा राखेको बताउनुभयो।
हो भनेर चाहिँ जान्छ। अनि पछि चाहिँ त्यो त बेठिक रहेछ भनेर चाहिँ ड्यामेज गर्नसम्म ड्यामेज गरिसकेको हुन्छ, पछि थाहा पाएर के गर्ने। त्यो कारणले गर्दाखेरि यस्ता कुराहरूमा चाहिँ हामी चाहिँ इस्युजहरूमा चाहिँ अलिकति सेन्सिटिभ, अलिक संवेदनशील चाहिँ हामी चाहिँ हुनुपर्छ। अब यहाँ त अब कस्तो भन्दाखेरि अस्वस्थ प्रतिस्पर्धा भएपछि जसले पनि जे गरे पनि हुने, जे लेखे पनि हुने, जे बोले पनि हुने, त्यस्तैकै मात्रै जे जेकार हुने हो भने त देश कहाँबाट कहाँ पुग्छ त? यो त सिस्टममा त हामी चाहिँ जानुपर्छ नि त। त्यो कारणले गर्दाखेरि यी सबै कुराहरूलाई चाहिँ मनन गरेर अब अहिले चाहिँ खास गरेर जुन भनौँ न यहाँ चाहिँ अब यो सार्वजनिक जग्गाको जुन अहिले चाहिँ त्यो यो चाहिँ जुन पार्क बनाउने भनेर चाहिँ भइरहेको छ, त्यसमा चाहिँ अब के गर्नुपर्छ त्यसमा चाहिँ हामी चाहिँ त्यो प्रोसेसलाई अगाडि बढाउँला।
काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1बाट आफू निर्वाचित हुनु अघि र पछि धेरै सुधार भएको सिंहले दावी गर्नुभयो। उहाँले पालिकाको बुद्धनगर र अहिलेको बुद्धनगरमा पहिलाको बुद्धनगर र अहिलेको बुद्धनगरमा तुलना गरेर हेर्न आग्रह गर्दै कसैले सामाजिक सञ्जालमा केही भएन भनेर लेखेको भरमा विश्वास नगर्न पनि आग्रह गर्नुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले पर्यटक प्रहरीलाई समयानुकूल स्रोत र साधन सम्पन्न बनाइने बताउनु भएको छ। 46औं पर्यटक प्रहरी दिवसको अवसरमा शनिबार भृकुटी मण्डप स्थित नेपाल पर्यटन बोर्डमा आयोजित कार्यक्रममा मन्त्री पाण्डेले बदलिदो समयका चुनौतीको सामना गर्नका लागि पर्यटक प्रहरीलाई साधन सम्पन्न बनाउनु पर्ने र त्यसका लागि सरकारले काम गरिरहेको उल्लेख गर्नुभयो। आगामी दिनमा पर्यटक प्रहरीको संख्या बढाउन पनि मन्त्रालयले पहल गरिरहेको उहाँले जानकारी दिनुभयो। माघको अन्तिमसम्म सुदूरपश्चिमको खप्टर र कर्णालीको रारामा पर्यटक प्रहरी इकाइ स्थापना गर्ने निर्णय भइसकेको उहाँले जानकारी दिनुभयो। त्यसका लागि आवश्यक साधन स्रोतको व्यवस्था सरकारले गर्ने बताउनुभयो।
सबैभन्दा ठुलो भुक्तभोगी पर्यटक प्रहरी हुन सक्छ। पर्यटक प्रहरीलाई हामीले त्यस कारणले पनि नीति निर्माणका सन्दर्भमा पनि पर्यटक प्रहरीका अनुभूतिहरू हामी जोड्न सक्छौँ, कानुन निर्माणका सन्दर्भमा पनि जोड्न सक्छौँ। त्यो दिशामा हामी दुईटै संस्था, हाम्रो मन्त्रालय र नेपाल प्रहरीले तदारुकता देखाउनेछ, महत्त्व दिनेछ, त्यो कुरालाई राम्रो गरी सुन्नेछ भन्ने म ठान्छु।
मन्त्री पाण्डेले पर्यटन क्षेत्रको विकासका लागि नेपाल नआएका पर्यटकलाई एकपटक ल्याउने र एकपटक आएका पर्यटकलाई पटक पटक ल्याउने रणनीति मन्त्रालयले बनाइरहेको जानकारी दिनुभयो। हाल 246 जना पर्यटक प्रहरीले देशका 29 इकाइबाट सेवा दिँदै आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि दायर भएको सुप्रिम सहकारी मुद्दाले राजनीतिक र कानूनी क्षेत्र दुवैमा व्यापक चर्चा र बहसको वातावरण सिर्जना गरेको छ। यो मुद्दालाई उनको कानूनी पक्षले राज्यद्वारा योजनाबद्ध षड्यन्त्रका रूपमा व्याख्या गरिरहेको छ भने सरकारी पक्षले उनलाई रकम हिनामिनामा प्रत्यक्ष संलग्न रहेको दावी गरेको छ। यस प्रकरणले नेपालमा कानूनी प्रक्रियाको पारदर्शिता र राजनीतिक हस्तक्षेपबारे गम्भीर प्रश्न खडा गरेको छ। एकराज बास्तोलाको रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि दायर सुप्रिम सहकारी प्रकरणको मुद्दाले नेपालको राजनीतिक र कानूनी प्रणालीभित्र विद्यमान जटिलता र कमजोर पक्षलाई व्यापक रूपमा उजागर गरेको छ। लामिछानेको लोकप्रियता र विवादास्पद व्यक्तित्वले यस मुद्दालाई सामान्य कानूनी विवादभन्दा पर पुर्याएर राजनीतिक षड्यन्त्रको संज्ञा दिन प्रेरित गरेको छ। कानूनी रूपमा यो मुद्दा सुप्रिम सहकारीको आर्थिक अपचलन र संगठित अपराधको अभियोगसँग जोडिएको भए पनि लामिछानेका कानून व्यवसायीहरूले यसलाई स्पष्ट रूपमा राजनैतिक प्रतिशोधका लागि राज्य संयन्त्रको दुरुपयोगको प्रयासका रूपमा व्याख्या गरिरहेका छन्। लामिछानेमाथिको यो मुद्दा अहिले नेपालको राजनीति, कानूनी व्यवस्था र न्यायालयप्रतिको जनताको विश्वासको केन्द्रबिन्दुमा छ। नेपालको वर्तमान राजनैतिक परिदृश्य अस्थिर र जटिल छ। बारम्बारको सरकार परिवर्तन, दलहरूबीचको अविश्वास र जनताको मुद्दाप्रतिको व्यवस्था अहिलेको राजनीतिको विशेषताहरू हुन्। लामिछानेले यिनै पुराना दलहरूको नेतृत्वप्रतिको जनअसन्तोषलाई सम्बोधन गर्दै वैकल्पिक राजनीति गर्ने बाचा गरेका थिए। यसै कारण उनले छोटो समयमा आफ्नो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई एक प्रमुख राजनैतिक शक्तिका रूपमा स्थापित गरेका थिए। यस पृष्ठभूमिमा लामिछानेमाथिको मुद्दालाई परम्परागत राजनैतिक दलहरूले उनीप्रतिको जनसमर्थनलाई कमजोर पार्न गरेको षड्यन्त्रको रूपमा हेर्ने धेरै पक्ष छन्। लामिछानेका समर्थकहरूले यो मुद्दालाई लोकतन्त्रको मर्म विपरीत राजनैतिक प्रतिस्पर्धालाई दबाउन राज्य संयन्त्रको दुरुपयोग भएको जिकिर गरिरहेका छन्। यस प्रकरणले नेपालको कानूनी प्रणाली र त्यसमा राजनैतिक हस्तक्षेपबारे पनि गम्भीर प्रश्न खडा गरेको छ। लामिछानेका कानून व्यवसायीहरूले मुद्दा दायर गर्न कानूनी प्रक्रिया मिचिएको, प्रमाण बिना मुद्दा अघि बढाइएको र जाहेरीकर्ताको भूमिकामै गम्भीर त्रुटि भएको तर्क गरेका छन्। विशेष गरी जाहेरीकर्ता युवराज पौडेलले मुद्दासँग प्रत्यक्ष सरोकार नराखेको, उनी न त बचतकर्ता न त पीडित नै रहेको तथ्यलाई प्रमुख तर्कका रूपमा प्रस्तुत गरिएको छ। नेपालको राजनीतिमा परम्परागत राजनैतिक दलहरूको प्रभुत्व लामो समयदेखि रहँदै आएको छ। यस्ता दलहरूले सत्तामा आफ्नो पकड मजबुत बनाउन राजनीतिक र कानूनी हतियारको प्रयोग गर्दै आएका छन्। राजनैतिक रूपमा यो मुद्दाले नेपालको राजनीतिमा चलिरहेका द्वन्द्व र अन्तर्द्वन्द्वलाई झन चर्काएको छ। लामिछानेले आफ्नो दल स्थापना गरेको समयदेखि नै उनीमाथि विभिन्न विवादहरू मडारिएका छन्। सहकारी प्रकरणमा लामिछानेका कानून व्यवसायीहरूले कानूनी प्रक्रियाका विभिन्न खोटहरू औल्याएका छन्। विशेष गरी संगठित अपराध सम्बन्धी कानूनी धाराका गलत प्रयोग, नयाँ अभियुक्त थप्दा कानूनी प्रक्रिया नअपनाइएको र जाहेरीकर्ताको भूमिकामाथि प्रश्न उठाउनु जस्ता तर्कहरूले यो मुद्दाको कानूनी आधारभूत संरचनालाई नै कमजोर बनाएको देखिन्छ। यस मुद्दाको समाधानले नेपालको राजनैतिक र कानूनी प्रणालीको भविष्यमा दीर्घकालीन प्रभाव पार्न सक्छ। अदालतले यदि यो मुद्दामा निष्पक्ष निर्णय दिन सकेन भने यसले न्याय प्रणालीमाथि रहेको जनास्थामा गहिरो धक्का पुर्याउन सक्छ। त्यस्तै यो मुद्दाले नेपालमा वैकल्पिक राजनीतिप्रति जनताको भरोसामा पनि नकारात्मक प्रभाव पार्न सक्छ। यसको विपरीत यदि अदालतले मुद्दाको कानूनी पक्षलाई ध्यानमा राख्दै निष्पक्ष निर्णय दिन्छ भने यसले कानूनी र राजनैतिक प्रणालीप्रति जनास्थालाई पुनर्स्थापित गर्न मद्दत गर्नेछ। यसरी रवि लामिछानेमाथिको यो मुद्दा केवल व्यक्तिगत वा कानूनी विषय मात्र नभई नेपालको राजनैतिक, न्यायिक र लोकतान्त्रिक प्रणालीभित्रका गम्भीर संरचनागत समस्या र कमजोर पक्षहरूको संकेत पनि हो। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।
काठमाडौँ हिजो आज सुन्दर, सफा र चिटिक्क देखिन थालेको छ। काठमाडौँ महानगरले टुकुचा, विष्णुमती, बागमती लगायत नदी किनारा सफा गर्ने, सडक बत्ती जडान गर्ने, नेपाल विद्युत प्राधिकरणको समन्वयमा तार भूमिगत गर्ने कामहरूले काठमाडौँ थप आकर्षित देखिएको छ। काठमाडौँको जामले मानिसहरूलाई तनाव र आवत जावतमा समस्या भइरहेको बेला फुटपाथ हटाउने, जथाभावी पार्किङमा रोक लगाउने कदमले समेत काठमाडौँ थप सुन्दर बन्न थालेको छ। काठमाडौँ व्यवस्थित बनाउन महानगरपालिकाले सुरु गरेको निर्माणको कामलाई सर्वसाधारणले भने प्रशंसा गरेका छन्। गोरख राउतको रिपोर्ट।
केही समय अघिसम्म सडकमै सवारी साधन पार्किङ र पोलमा गुजल्टिएका तारका कारण अव्यवस्थित देखिने काठमाडौँ हिजो आज सुन्दर, सफा र चिटिक्क देखिन थालेको छ।
होइन, धेरै राम्रो कुरा हो होइन। त्यसमा चाहिँ तपाईँको हामी अहिले पछिल्लो युगमा हामीलाई मलाई कस्तो लाग्छ भने होइन, युवा पङ्क्ति देशको लागि आवश्यकता हो होइन, र उसको चेतनाले चाहिँ तपाईँको नयाँ चिजको सुरुवात गर्छ भन्ने कुरा पहिलो कुरा हो मेरो होइन। र उहाँले जो अहिले काठमाडौँ महानगरपालिकाको सुन्दरताको विषयमा जुन नयाँ नयाँ चाहिँ तपाईँको उहाँले योजनाहरू जो भिजनहरू बाहिर सार्वजनिक गर्नुभएको छ होइन, त्यो चाहिँ जे होस् अहिलेको आधुनिक युगमा धेरै राम्रो कुरा हो।
जनताले फुटपाथको बाटोमा पनि व्यापारी व्यापार, बुढाबुढीलाई बाटो हिँड्न गाह्रो, अब गर्भवती महिलाहरूलाई बाटो काट्न गाह्रो हुने त्यो अवस्था थियो। त्यो अवस्थाबाट अहिले बालन शाह एउटा नेपाल आमाको छोरा, म भन्छु उहाँलाई नेपाल आमाको छोरा, नेपाल आमाले बालन शाहलाई एउटा यो देश घचगोल भयो, यो देश चाहिँ धरातल मुनि गयो, कोही पनि यो देशको सेवा गर्ने निक्लिएनन् भनेर बालन शाहलाई नेपाल आमाको आशीर्वादले जन्म लिनु भएको रहेछ मेरो बुझाइमा।
काठमाडौँको जामले मानिसहरूलाई तनाव र आवत जावतमा समस्या भइरहेको बेला फुटपाथ हटाउने, जताभावी पार्किङमा रोक लगाउने महानगरपालिकाको कदमले समेत काठमाडौँ थप सुन्दर बन्न थालेको छ। राजधानी काठमाडौँको सडक पेटीमा बिजुलीका तार भूमिगत गर्ने कामका साथै फुटपाथ तीव्र रूपमा मर्मत हुन थालेका छन्। काठमाडौँ महानगरले विभिन्न स्थानमा फुटपाथ निर्माण गर्ने, खोला नाला सफा गर्ने, काठमाडौँका भित्ताहरूमा रंगीन चित्र कोर्ने कामलाई तीव्रता दिएपछि काठमाडौँ सहर सुन्दर र मनमोहक देखिन थालेका छन्। फुटपाथ हटाउने, जताभावी पार्किङमा रोक लगाउने महानगरपालिकाको कदमले समेत काठमाडौँ थप सुन्दर बन्न थालेको हो।
लागेको अवस्था छ। त्यो अवस्थामा उसलाई आवश्यक सहयोगहरू काठमाडौँ महानगरपालिकाले गर्ने भन्ने एउटा चाहिँ सहमति भएको हुन्छ। तदनुसार उदाहरणको रूपमा अहिले चाहिँ हामी न्यु रोडमा गएका छौँ। न्यु रोडमा अहिले सबै तारहरू चाहिँ अन्डरग्राउन्ड भएका छन्, पोल रहित सहर भएको अवस्था छ, फुटपाथ एकदम सुन्दरता भएको छ। त्यसपछिको बाटो भनेको भराइटी साइड छ, लाजिमपाट साइड छ, नक्साल साइड छ र यी सबै प्लानहरू चाहिँ विद्युत प्राधिकरणले बनाउँछ र त्यसमा चाहिँ जनशक्ति सबै चाहिँ काठमाडौँ महानगरपालिकाले दिएर सुन्दर सहर बनाउनेमा हामी एकजुटका साथ अगाडि बढाउन खोजेका हौँ।
यसमा चाहिँ अब अहिलेलाई चाहिँ अब काठमाडौँका कुन कुन क्षेत्रतिर चाहिँ?
अहिले विशेष गरिकन उहाँहरूको चाहिँ यो भराइटी साइड र लाजिमपाट साइड, भराइटी लाजिमपाट चाहिँ अब दोस्रो चरणमा उहाँहरूले गर्न खोजिएका छन् र त्यो ठाउँमा चाहिँ काठमाडौँ महानगरपालिका पनि सँगैसँगै गएर चाहिँ यो कामलाई चाहिँ सहयोग गर्छौँ।
यस्तै माइतीघर तीनकुने सडक अन्तर्गत बिजुलीका तार भूमिगत गर्ने कामका साथै फुटपाथ मर्मतको काम धमाधम चलिरहेको छ। नेपाल विद्युत प्राधिकरणले यो क्षेत्रमा रहेको बिजुली तार भूमिगतको काम अघि बढाइरहेको छ। ठाउँ ठाउँमा ट्रान्समिटरलाई भूमिगत बनाउने, खाल्डो बनाउनुका साथै काठमाडौँ महानगरले पनि फुटपाथमा लगाइएका रुखका हाँगा काट्नेदेखि बाटो मर्मत गरिरहेको महानगरले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावतको रिपोर्ट।
पछिल्लो समय काठमाडौँ सुन्दर, सफा र चिटिक्क देखिन थालेको छ। महानगरले टुकुचा, विष्णुमती, बागमती लगायत नदी किनारा सफा गर्ने, सडक बत्ती जडान गर्ने कामहरूले पनि काठमाडौँ थप व्यवस्थित बन्दै गएको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, काठमाडौँ व्यवस्थित गर्न महानगरले गरेको पहल तपाईलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
केन्द्रीय सरकार यो भूगोलभित्र भएको काम हो, यो केन्द्रीय सरकारको काम। यसलाई बजेटिङ कहाँबाट भएको छ भन्ने कुरालाई विशेष ध्यान दिनुपर्छ। राज्यको सुधार हुँदैछ सबैतिर। हामी कहाँ कुनै बेला 2000 किलोमिटर पनि थिएन, आज देशमा 1,31,000 किलोमिटर बाटो बनेको छ। हिजो बिजुली खानेपानी 95% के अरे मान्छेहरू खानेपानीको 37% पनि हामी गाह्रो थियो। अहिले खानेपानीको क्षेत्र बढ्दैछ, विद्युत आपूर्तिको 95% कभरेज छ। त्यसैले नेपाल बन्दैछ, नेपाल बन्दैछ, बन्ने क्रममा काठमाडौँ पनि बन्दैछ।
अब कहिले नसोचेको कामहरू भइरहेछ। यो जस्तो राम्रो राम्रो काम त मैले केही देखेन, अरू कसैले नगरेको कामहरू उहाँले गर्नुभयो, धेरै राम्रो छ।
मेरो लागि चाहिँ राम्रो लागिरहेको छ कि यो मान्छे हिँड्नलाई पनि गाह्रो हुने हुन्थ्यो फुटपाथले गर्दाखेरि, अहिले सजिलोसँग हिँड्न पाइएको छ। पार्किङ व्यवस्थित भएको छ, सहरको सुन्दरता राम्रो भएको छ, ठिक छ।
एकदम राम्रो छ। बालेन शाहलाई म स्वागत गर्छु। बालेन शाह गोपी हाम्रो उसलाई पनि म स्वागत गर्छु, उसले पनि राम्रो गर्छ, बालेन शाहले पनि राम्रो गर्छ। अहिले पहिला यस्तो थिएन, एउटा फोहोर 15 दिनसम्म पहिला हामीले नै टेकेर हिँडेको व्यक्ति हामी नै हो। तर बालेन शाह र अहिले अर्कोचोटि पनि म चाहिँ भन्छु बालेन शाह नै आउनुपर्छ जस्तो लाग्छ।
गरेपछि के हुँदैन भन्नेले एउटा ठुलो प्रमाण दिएको छ। नेपालमा के पनि हुँदैन, के पनि गर्न सकिँदैन भन्ने जुन खालको एउटा मान्छेको मानसिकता बनेको छ त्यसलाई यसले चिरेको छ। त्यसकारण चाहिँ यो सबै तहका सरकारले, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले यो देखासेखी गरेर नेपाललाई सबैको आफ्नो तर्फबाट यसलाई चाहिँ बनाउनुपर्छ भन्ने मलाई लागेको छ र यो एकदम स्वागतयोग्य छ।
बौद्ध धर्म परम्परामा पितृहरूको विशेष महत्व र स्थान रहेको छ। जसअनुसार पितृहरूको स्मरण गर्ने र हृदयदेखि नै श्रद्धा प्रकट गरी पूजा गर्ने आफ्नै परम्परा र प्रक्रियाहरू छन्। दिवंगत पितृहरूको मात्रै होइन, परिवारका सम्पूर्ण जीवित सदस्यहरूको आत्मीय शुद्धि, सुख, शान्ति र भाग्य वृद्धिका लागि पनि विशेष धार्मिक अनुष्ठानको आयोजना गर्ने प्रचलन रहेको छ। यस्तै धार्मिक अनुष्ठान अर्थात् तो क्षयी पूजा पोखराको पल्टासी छोलिङ गुम्बामा सम्पन्न भएको छ। कास्कीको पोखराबाट तुलसीराम सुवेदीको रिपोर्ट। पोखराको रामघाट बुद्ध शान्ति मार्ग स्थित पल्टासी छोलिङ गुम्बामा बौद्ध धर्म परम्परामा आधारित तोङछै पूजा सम्पन्न भएको छ। यो पूजामा पितृहरूका आत्मा शान्ति तथा मुक्तिको कामना गर्नुका साथै परिवारका सम्पूर्ण जीवित सदस्यहरूको सुख, शान्ति तथा भाग्य वृद्धिको कामना गरिन्छ। पर्वतको भुका देउराली गाउँका स्वर्गीय सुखबहादुर गुरुङ र स्वर्गीय डिलकुमारी गुरुङको सम्झनामा छोरी पदमकुमारी गुरुङका साथै माइती परिवार तथा दिदी बहिनीहरूका तर्फबाट यो पूजाको आयोजना गरिएको हो। हाल हङकङ बसोबास गर्दै आएकी समाजसेवी गुरुङ नमोबुद्ध गुम्बा हङकङका संस्थापक पनि हुन्। भगवान बुद्धका वचनहरूको पालना गरी विश्वमा शान्ति फैलाउनका लागि विश्व शान्तिको कामना गर्दै हङकङमा बौद्ध गुम्बा स्थापना गराई बौद्ध धर्म दर्शनको प्रचार प्रसारमा सक्रिय पदम कुमारी गुरुङ तथा उनको परिवारले तोङछै पूजा गराएर पुण्य लाभ गरेको पल्टासी छोलिङ गुम्बाका प्रमुख धर्मगुरु गोपाल गुरुङले बताएका छन्।
हाम्रो भाउजू चाहिँ नि सदा निरोगी होस् अनि सदा सत्य मान्छेको शरण गरेर हिँड्न पाओस् भनेर हामीले चाहिँ नि आफ्नो स्थितिको यो चाहिँ नि बिहान बेलुका जप गरोस्। अनि भाउजूले जे भन्छ मान्ने हाम्रो दाइ सोझो, कसैको त फेरि भाउजूले गर्छु भनेर के गर्ने नि, बुढोले रोक्दियो भने त कामै लाग्दैन। तर भाउजूले चाहिँ जहाँ गए पनि छोडिदिने। किन म 3 वर्ष हङकङमा बस्यो, त्यो धर्म के खाने याद भन्ने। अनि एउटा मलाई कसरी मन बुझ्यो भने भाउजूको उहाँले पाउने के पनि होइन। कहिले त्यो घुम्नमा चाहिँ नि 80-90 जानुहुन्छ, खिन कहीँ होइन, खिन म, खिन भाइ खुइ म, तर उहाँले पाउने के होइन। तर उहाँले पाउने यो पुण्य हो। कति त्यो सानो त्यही छ र पनि भन्ने, तर उहाँले के बुझ्यो भने यो चाहिँ मैले यो गरेँ भने मैले पुण्य पाउँछ भन्ने कुरा उहाँले ख्याल गर्यो। त्यसो भएको हुँदाखेरि मैले यो गर्न खोजे अर्थात् हाम्रो भाउजूको जसरी सबैको मनमा यसरी बुद्धिज्म उत्पन्न होस्, सबै यस्तो होस् भनेर चाहिँ नि हाम्रो भाउजूको बढी मनोकामना बढोस् भनेर मैले चाहिँ भाउजूलाई यो खाता लगाइदिएर अनि यो चाहिँ गुरु चाहिँ उस गर्ने। अनि हाम्रो भाउजूलाई चाहिँ साथ दिने मेरो दाइले चाहिँ खाता लगाइदिएर फेरि दाइ पनि भाउजूको साथमा हिँड्दैछ, झन् अब झन् बढी हिँड्नुहोस् भनेर दाइलाई म एउटा खाता लगाइदिन्छु।
तोङछै पूजा जस्तो धार्मिक अनुष्ठानको प्रतापले भगवान बुद्धका वचनहरूको पालना गरी विश्वमा शान्ति फैलाउन सधैँ सक्रिय भइरहन थप बल मिलोस् भन्ने कामना गर्दै धर्मगुरु गुरुङले पूजा आयोजक पदम कुमारी गुरुङलाई गुरु रिम्पोछे पद्मसम्भवको प्रतिमा सहित खादा लगाइदिएर सम्मान गरेका छन्। 4 दिनसम्म चलेको तोङछै पूजाको आयोजक नमोबुद्ध गुम्बा हङकङका संस्थापक पदम कुमारी गुरुङले सबैको साथ र सहयोगका कारण आफूले हङकङमा गुम्बा स्थापना गर्न सफलता प्राप्त भएको बताए। यस कार्यमा साथ सहयोग दिने सबैको स्मरण गर्दै उनले धन्यवाद ज्ञापन समेत गरिन्।
आजको यो निमन्त्रणलाई स्वीकारेर आउनुभएको मेरो आदरणीय दिदीहरू, आमाहरू, मेरो इष्टमित्रहरू सम्पूर्णलाई मेरो सबैजना मेरो दिदी, ठुलो दिदी, माइली दिदी, मेरो बहिनीहरू र मेरो भाइहरू, मेरो ज्वाइँहरू, मेरो सम्पूर्ण परिवारबाट धन्यवाद भन्न चाहन्छु। किनभने तपाईँहरूको साथ बिना म एउटाले केही गर्न सक्ने थिइनँ। नमो बुद्ध धर्म सेन्टर स्थापना गर्ने बेलामा मेरो सम्पूर्ण परिवारको सहयोग र हात छ र मैले जुन स्थापना गरेको समाजको मेरो दिदीबहिनीहरू, मेन स्थापना कालदेखि सहयोग गर्नुभएको दिदीबहिनीहरू धेरै नै छन्। उहाँहरूलाई पनि यही मार्फत म एकदमै धन्यवाद गर्न चाहन्छु।
बौद्ध धर्म परम्परा अनुसार 1000 पूजा सामग्रीहरू अर्पण गरिएको तोङछै पूजा गत बुधबार सुरु भई शनिबार सम्पन्न भएको छ। पूजाको अन्तिम दिन पल्टासी छोलिङ गुम्बाका प्रमुख धर्मगुरु गोपाल गुरुङले भक्तजनहरूलाई वाङ अभिषेक दिएका थिए। सगरमाथा टेलिभिजनका लागि पोखराबाट तुलसीराम सुवेदीको रिपोर्ट।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि हमासले छाड्यो 4 इजरायली महिला बन्धक सैनिक, बदलामा इजरायलले गर्यो 200 प्यालेस्टिनीलाई कैदमुक्त। र प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेटको उपाधि एपीएफ क्लबलाई फाइनलमा सुदूरपश्चिम प्रदेश 9 विकेटले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। गाजामा युद्धविराम घोषणा भएको एक साता बित्न लाग्दा हमासले 4 जनालाई बन्धक मुक्त गरेको छ। शनिबार हमासले 4 इजरायली युवतीलाई बन्धक मुक्त गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। बन्धक मुक्त हुनेमा करिना एरिएभ, ड्यानिएला जिल्भोआ, नामा लेभी र लिरी अलबाग रहेका छन्। लिरी 19 वर्षकी छन्, बाँकी तिनैजना 20 वर्षको रहेको जनाएको छ। उनीहरूलाई हमासले रेड क्रसको जिम्मा लगाएका थिए। रेड क्रसले इजरायली डिफेन्स फोर्सको जिम्मा लगाएको छ। आईडीएफले बन्धक मुक्त हुनेहरूको परिवारलाई खबर गरेका थिए। हमासले बन्धक रिहा गरेपछि इजरायलले पनि बदलामा 200 प्यालेस्टिनीहरूलाई कैद मुक्त गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
समाचार। विभागीय टोली एपीएफ क्लबले प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेटको उपाधि जितेको छ। शनिबार भएको फाइनलमा सुदूरपश्चिमलाई 9 विजेता समेत रहेको एपीएफले उपाधि जितेको हो। सुदूरलाई फाइनलमा 9 विकेटले पराजित गर्यो। सुदूरले लिएको 68 रनको लक्ष्य एपीएफले 13औं ओभरमा 1 विकेटको क्षतिमा पूरा गर्यो। एपीएफका लागि ममता चौधरी र इन्दु वर्माले अभिजित रहँदै क्रमशः 43 र 18 रन बनाए। सगरमाथा समाचारको अन्तिममा मुख्य समाचार पुनः एकपटक।
नेकपा माओवादी केन्द्रले 84 को चुनाव आफ्नै बलमा लड्ने अध्यक्ष दाहालको भनाई, एमालेसँग सहकार्य गर्ने कुनै सम्भावना नभएको प्रतिक्रिया।
सरकार परिवर्तन हुन्छ भन्ने हावादारी कुराको प्रतिक्रिया दिन जरुरी नभएको अर्थमन्त्री पौडेलको भनाई। कांग्रेस एमालेको सहकार्य 84 सम्म रहने जिकिर।
वर्तमान सरकार नागरिकको जीवन र जीविका सहज बनाउन लागिरहेको मन्त्री सिंहको भनाई, सामाजिक सञ्जालमा उल्लेख भएका विषयमा विश्वास नगर्न आग्रह।
हमासले छाड्यो 4 इजरायली महिला बन्धक सैनिक, बदलामा इजरायलले गर्यो 200 प्यालेस्टिनीलाई कैदमुक्त।
र प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेटको उपाधि एपीएफ क्लबलाई फाइनलमा सुदूरपश्चिम प्रदेश 9 विकेटले पराजित।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन।
हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।